आफ्नो ब्याङ्कको मोबाइल एपबाट टपअप कसरी गर्ने? हो साथीहरू, तपाईले आज म एनएमबी मोबाइल एपबाट आफ्नो जुनसुकै सिममा कसरी ब्यालेन्स ट्रान्सफर अर्थात् टपअप गर्ने भनेर सिकाउन गइरहेको छु। अब ढिलो नगरी भिडियो सुरु गरौँ। त्यसका लागि आफ्नो एनएमबी मोबाइल एप ओपन गर्ने, त्यसपछि आफ्नो लगइन पिन इन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईले तलपट्टि टपअप दिएको छ त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर इन्ट्री गर्ने। तपाईले कुन चाहिँ नम्बरमा पैसा पठाउन खोज्नुभएको हो त्यो नम्बर इन्ट्री गर्नुहोला। गरिसकेपछि तलपट्टि अपरेटरमा क्लिक गर्ने। त्यसपछि तपाईले आफ्नो कुन सिम हो जस्तै smart call, anti prepaid, anti CDMA, NCL त्यसमा क्लिक गर्ने। त्यसपछि तलपट्टि कति पैसा पठाउने हो त्यसमा सिलेक्ट गर्ने। यहाँ सबै अमाउन्टको अप्सनहरू दिएको हुन्छ। सिलेक्ट गरिसकेपछि तलपट्टि नेक्स्टमा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यो तपाईले चेक गरेर तलपट्टि कन्फर्ममा क्लिक गर्ने। क्लिक गरिसकेपछि आफ्नो ट्रान्जेक्सन पिन इन्ट्री गर्ने। त्यसपछि तलपट्टि राइटमा क्लिक गर्ने। यति गरिसकेपछि तपाईको पैसा सक्सेसफुल्ली ट्रान्सफर भइसकेको छ। यातायात कार्यालय छान्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने। आफ्नो नजिकै रहेको यातायात व्यवस्था कार्यालय छान्नुहोस्। यहाँ देशभरिका यातायात कार्यालयको नाम र ठेगाना दिएको हुन्छ। आफ्नो नजिकै